Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द नमस्कार। यो एभेन्युज खबरको सङ्केत हो। हामी पालिका खबरको विशेष प्रस्तुतिमा छौँ। आज हामी हिजो पनि हामीले यहाँलाई प्रदेश नम्बर 1 को झापा जिल्लाको भद्रपुर नगरपालिकाका मेयर जीवन कुमार श्रेष्ठज्यूसँगको छलफल प्रस्तुत गऱ्यौँ। उहाँसँगका केही प्रश्नहरू बाँकी नै थिए। यहाँहरूलाई आज हामी फेरि उहाँसँगको छलफललाई जोड्दैछौँ। आउनुहोस् सुरु गरौँ जीवन कुमार श्रेष्ठज्यूसँगको यो छलफल। यो सङ्घीयताको कार्यान्वयनको कुरा गर्ने हो भने यसको आभास आम जनतालाई दिने हो भने एउटा शब्द निकै चर्चित बन्यो होइन, सिंहदरबार गाउँ गाउँमा घर घरमा भन्ने खालको शब्द पनि निकै चर्चित बन्यो। त्यो भनेको अर्थ त्यसको प्रतीकात्मक अर्थका रूपमा पनि यो सेवा जुन सिंहदरबारले दिने सेवा अब चाहिँ घरमै पुग्यो है भन्ने खालको आम जनतालाई महसुस गराउनका लागि तपाईँको सरकार, भद्रपुर सरकार यो 4 वर्ष कतिको सफल भयो?
हामीले मेलमिलाप समितिहरू निर्माण गरेका छौँ। न्यायिक पहुँचको लागि, गाउँ गाउँमा न्यायिक पहुँचको लागि वार्ड वार्डमा मेलमिलाप समितिहरू छन्। वार्ड वार्डमा टोल विकास संस्थाहरू छ। लगभग लगभग 110 देखि 20 सङ्ख्यामा भद्रपुर नगरपालिकामा टोल विकास संस्थाहरू छन्। मेलमिलापकर्ताहरू पनि गाउँ गाउँमा छन्। र भद्रपुर नगरपालिकाले सिंहदरबार घर घरमा छ भनेर बुझाउनको लागि प्रत्येक वार्ड वार्डमा हामीले वार्ड कार्यालयहरू निर्माण गर्ने प्रक्रिया 1 नम्बरमा पहिलादेखि नै थिँदै थियो। 2 नम्बर वार्ड पनि वार्ड कार्यालय निर्माण गऱ्यौँ। 7 नम्बरमा थिएन, त्यो पनि निर्माण गऱ्यौँ। अब हामीले 3 नम्बर र 9 नम्बरको यो वर्ष चाहिँ निर्माण गर्ने कार्यक्रममा हालिसकेका छौँ। नगरपालिकाको सेवा सुविधाहरू जे जति हामीले विकास निर्माणदेखि लिएर नगरपालिकाका सूचनाहरू जति पनि छन् त्यो सम्पूर्ण सूचना चाहिँ टोल विकास संस्था वडा समिति हुँदै त्यो ठाउँसम्म पुग्छ। त्यसो भइसकेपछि नगरपालिका चाहिँ जनताको घर दैलोमा पुग्यो भन्ने खालको हिसाब किताबले चाहिँ हामी गइसकेका छौँ। र अब अर्को कुरा तपाईँलाई मैले गरौँ अहिलेको जमाना
तपाईँले त्यो कार्यालय संरचना पनि बनाउनु भएको छ। टोल विकास संस्थादेखि
त्यो संरचना पनि छ हामीसँग
वडासम्म, वडाबाट चाहिँ पालिकासम्मको संरचना पनि छ र कार्यालय पनि करिब करिब बनाइसक्नु भएको छ होइन, वडा कार्यालयहरू।
बन्दैछ।
तर त्यो वडा कार्यालयबाट दिने सेवामा पहुँच आम जनताको चाहिँ कस्तो छ भनेर केही यहाँहरूले मेयर साहबले केही सर्वेक्षण अथवा केही भिजिट कहिले गरेर आम जनतासँग यो विषयमा पनि चासो राख्नु भएको छ?
हामीले यसमा मिश्रित प्रकारको चाहिँ आवाजहरू सुनिन्छ। कतिपय नागरिकहरूको गुनासो अहिले पनि छ, वडा कार्यालयमा गयो हाम्रो काम हुँदैन भन्ने कुराहरू पनि गर्नुहुन्छ कतिपय साथीभाइहरूले। तर मलाई जहाँसम्म लाग्छ अहिलेसम्म मैले नगरपालिकाका विभिन्न वडाहरूमा पनि भिजिट गर्छु र त्यो बेलामा मैले भद्रपुर नगरपालिकाका विभिन्न वडाहरूमा अहिलेसम्म चाहिँ दरबन्दी अनुसारको कर्मचारी व्यवस्थापन हुन सकेको छैन। अनि नगरपालिका भद्रपुर नगरपालिका भन्ने बित्तिकै सदरमुकाम भन्ने बुझिन्छ, तर सदरमुकाममा भएर पनि धेरै दूरदराज इलाकाहरू पनि छन् भद्रपुर नगरपालिकामा। जस्तै भद्रपुर नगरपालिकाको 1 नम्बर वार्ड, 2 नम्बर वार्ड यो सदरमुकामबाट धेरै टाढा छ। 3 नम्बर वार्ड हेर्ने भने मेचीपारी पनि पर्दछ। त्यसो भएको हुनाले अत्यन्तै विकटताको भौगोलिक क्षेत्रहरूको बिचमा भद्रपुर नगरपालिकाको जनताको तहसम्म सिंहदरबार पुर्याउनु पर्ने चाहिँ यो चुनौतीपूर्ण काम। जति अहिलेको हाम्रो कर्मचारीहरू छ त्यही कर्मचारी संयन्त्र, त्यही स्रोत, त्यही साधनबाट हामी त्यो ठाउँसम्म पुग्नको लागि जति संविधानले कानुनले जति चाहिँ अपेक्षा गरेको त्यो ढङ्गबाट हामीले पुर्याउन सकेको अवस्था होइन। अब खरदारको त कुरै नगरौँ, मुखियासम्म चाहिँ वडा सचिव 2-3 जना छन्। भद्रपुर नगरपालिका सदरमुकामको नगरपालिका, यहाँ अहिले मुखिया स्तरको कर्मचारीद्वारा वडा सचिव सञ्चालन गरेको अहिले पनि 2-3 वटा वार्डहरू छ हाम्रो।
भनिसके पछाडि सेवा सुविधाको हिसाब किताबले, अब सङ्घीयताको लागूको हिसाब किताबले कति चाहिँ हामीले जनतासम्म पुग्न सक्यौँ होला भन्ने कुराको अनुमान त्यसबाट पनि गर्न सकिन्छ। तर यसको मतलब के होइन भने जनताको काममा चाहिँ कुनै बाधा छ, कुनै अवरोध छ, त्यस्तो कुनै पनि छैन। त्यस्तो गुनासोहरू आएको खण्डमा नगरपालिका आफैले
भनेको सजिलो पनि छैन, गाह्रो पनि छैन।
होइन, कर्मचारीको हिसाबले काम गर्न गाह्रो छ। जुन मात्रामा सेवा दिने हो होइन, अब घर घरमै गएर चाहिँ उहाँहरूले चाहिँ सेवा दिने, चाहिँ शिविरहरू सञ्चालन गरिदिने, टोल टोलमा गएर शिविरहरू सञ्चालन गरिदिने, कतिपय शिविरहरू स्वास्थ्य शिविरहरू त सञ्चालनमा छन् होइन, कतिपय सेवाहरू आइएमएसको सेवाहरू पनि डोर टु डोर गरियो। व्यक्तिगत घटना दर्तासँग सम्बन्धित कुराहरूलाई पनि जनताको घर दैलोमा हामीले पुर्यायौँ, नपुर्याएको होइन। र नगरपालिकाले गरेका काम कुराहरूलाई पनि सार्वजनिक सुनवाईको माध्यमबाट उहाँहरूको चाहिँ गुनासो सुन्ने ओर्ने लगायतका काम कुराहरू पनि व्यवस्थित नगरिएको होइन, त्यसलाई पनि अगाडि बढाइयो। नगरपालिकाले वर्षभरिको काम गरेका कुराहरूलाई चाहिँ वार्षिक समीक्षा प्रतिवेदन प्रकाशन गरेर राजनीतिक दलहरूलाई समेत चाहिँ बोलाएर छलफल गरेर बजेट नीति कार्यक्रम सार्वजनिक गर्ने र जानकारी गराउने लगायतका कुराहरू, समीक्षा प्रतिवेदनहरू सार्वजनिक गर्ने कुराहरू नगरपालिकाले नगरेको चाहिँ भने होइन।
मेयर साहब, अलिकति तपाईँको व्यक्तिगत प्रसङ्गमा गएँ म। जस्तो भद्रपुरको मेयर जीवन कुमार श्रेष्ठज्यूको कुरा गर्दाखेरि तपाईँको इन्टिग्रिटी जुन छ त्यो इन्टिग्रिटीको कारणले गर्दाखेरि चाहिँ जति जुन रूपमा गति लिनुपर्ने हो त्यो लिन नसकेको हो कि भन्ने एक खालको तपाईँलाई माया गर्ने, तपाईँलाई विश्वास गर्ने व्यक्तिहरूको पनि प्रतिक्रिया सुन्नमा आएको छ होइन। भनेको त्यो छोडिदिँदाखेरि अलि अलि बढी चाँडो विकास हुन्थ्यो कि होइन भन्ने खालको कुरा आइरहँदाखेरि त्यसप्रति तपाईँको टिप्पणी के हुन्छ?
कुनै पनि संस्था, कुनै पनि सरकार नेतृत्व एक्लैले चल्ने होइन। यसका पाठ पूर्जाहरू यो चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको तीनवटै विङ्स भएको यो सरकार हो। जसरी सङ्घीय सरकार छ त्यसरी नै छ यसको। र यसलाई मोबिलाइजेसन गर्ने एउटा नेतृत्वले डाइनामिजम प्रस्तुति गर्नु आफ्नो ठाउँमा छ, तर आफूले डाइनामिजम प्रस्तुति गर्नुले मात्रै चाहिँ यसको चाहिँ पर्फर्मेन्स देखिने कुरा होइन।
एक्ज्याक्टली।
होइन, यसलाई देखाउनको लागि सरकार भन्ने बित्तिकै एक्लै प्रधानमन्त्री, एक्लै चाहिँ नि प्रधान न्यायाधीश, एक्लै चाहिँ नि राष्ट्रिय सभा प्रतिनिधि सभाका चाहिँ सभाध्यक्ष अथवा सभाप्रमुख, सभामुखहरू मात्रै सरकार होइन।
म यसलाई अझ अझ क्लियर बनाऊँ। जस्तो तपाईँको भिजन, तपाईँको लगाव, तपाईँको काम गर्ने शैलीदेखि प्रभावित छन् जनता, तपाईँलाई समर्थन गर्ने, तपाईँलाई माया गर्नेहरू पनि। तर जुन गतिमा हुनुपर्थ्यो त्यो भित्री कुरा त अब आम जनतालाई थाहा हुने कुरा भएन होइन। तपाईँको टिम मिलेन अथवा टिमको त्यो खालको टिम चाहिँ बन्न सकेन कि, अथवा स्रोतको समस्या भयो कि, कर्मचारीका समस्या भयो कि, अथवा के समस्या भयो होइन। जीवन कुमार श्रेष्ठले जति गर्न सक्नुहुन्थ्यो त्यो किन गर्न सक्नु भएन भन्ने चासो राख्नुका पछाडि के छन् त्यो त्यही भएर उहाँहरू जान्न चाहनुहुन्छ। त्यस कारणले मैले यो प्रश्न तपाईँलाई सोधेँ।
स्वाभाविक छ, नागरिकहरूले आफ्नो नेताप्रति विश्वास व्यक्त गरिसके पछाडि बढीभन्दा बढी पर्फर्मेन्स चाहनु स्वाभाविक छ। यो प्रगतिवादी चिन्तन पनि हो, सोच पनि हो। र कुनै पनि नेतृत्वले पनि मैले जति गरेँ त्यो चाहिँ पर्याप्त मात्रामा गरेँ भनेर यदि सन्तुष्टिमै रह्यो भने उसले महत्त्वाकांक्षा राखेन, विकासवादी चिन्तन गर्न चाहन्छ भने उसले अग्रगामी सोच राख्छ भनेदेखि स्वप्नदर्शी हुनुपर्छ र यसैमा सन्तुष्टि गर्ने अवस्था पनि हुँदैन। र निश्चित रूपमा हामीसँग, मैले अघि नै पनि भने, हामीसँग साधन स्रोतको अभाव स्वाभाविक छ। चाहना 13-13 वर्षदेखि मान्छेहरूको चाहना चाहिँ पुरा चाङ लागेर बसेको थियो। चाहे जनतासँग जनप्रतिनिधिहरूको सम्पर्क हिसाबले चाहना चाहिँ अत्यन्तै धेरै रहेको थियो। पहिलो वर्ष त तीव्र विरोध भयो, तीव्र चाहनाहरू, उत्कट चाहनाहरू चाहिँ जनताको व्यापक रूपमा चाहिँ यत्रतत्र वाडा समितिहरूमा पनि हामीलाई यो चाहियो, त्यो चाहियो, यस्तो भएन, ऊ भएन भनेर जनताहरूले अत्यन्तै धेरै उहाँहरूको माग जुन थियो त्यो मागलाई सम्बोधन होस् भनेर उहाँहरू चाहिँ वडा कार्यालयमा, नगरपालिकामा साह्रै धेरै आउनुभयो।
नगरपालिका एक्लैले आफैले सञ्चालन हुन सक्दैन, सङ्घीय सरकार जस्तै आफ्नै कानुनबाट चाहिँ सञ्चालन हुन सक्दैन। नगरपालिकालाई नगरपालिका सञ्चालन ऐनबाट सञ्चालित गर्नुपर्छ। त्यसो भएको हुनाले नगरपालिका आफै छुट्टै सरकार हो, तर पनि यसलाई सञ्चालन गर्नलाई चाहिँ ऐन चाहिन्छ।
यही छ विडम्बना।
यो अलिकति सङ्घीयताभित्रको एउटा अलिकति अप्ठ्यारो कुनामा हाम्रा चाहिँ केही जिज्ञासाहरू छन्, हामीले जान्नुपर्ने बुझ्नुपर्ने अझै पनि हामीले खोजिरहेका छौँ। यो नगरपालिका नेपाल नगरपालिका सङ्घ मार्फत यसलाई हामी खोज्दैछौँ। नगरपालिका स्थानीय सरकार हो, स्वायत्त हो,
सरकार चलाउनलाई ऐन किन चाहियो
तर हामीलाई चाहिँ स्थानीय सरकार सञ्चालन ऐन चाहियो हामीलाई सञ्चालन हुनलाई।
भनेको यसलाई यसरी बुझौँ मेयर साहब, काम गर्ने इच्छा चाहना त्यो हुँदा हुँदै पनि एउटा पहिलो वर्ष त तपाईँहरूसँग कानुन थिएन होइन, त्यस कारणले पनि जटिल भयो। त्यस पछाडि कर्मचारीको अभावका कुराहरू भए, स्रोतको सुनिश्चितता त छँदैछ, सँगसँगै प्राप्त हुने स्रोत रासो बाँडफाँड र अरू बजेटहरू पनि कटौती भएर आधी मात्र आए, त्यसले गर्दाखेरि पछिल्लो समय जटिल भयो र कोरोनासँगै जुझ्नु परेको कारणले जटिल भयो होइन। त्यस कारणले अपेक्षाकृत तपाईँका समर्थकहरूले, माया गर्नेहरूले पनि सोचे अनुरूप अपेक्षाकृत गर्न सकिएन भन्ने मेयर साहबको निष्कर्ष हो।
मेरो कुरा चाहिँ कस्तो छ भने अब कतिपय साधन स्रोतको कमी हो, सङ्घीयतालाई सही ढङ्गले व्यवस्थापन पनि गर्न सकिएन, कोरोना पनि यही बिचमा पनि आयो, जनप्रतिनिधिहरूको तालमेलको अवस्था त केन्द्रीय राजनीतिदेखि लिएर तलको राजनीतिसम्म तपाईँले देख्नै भएको छ हैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यसका विविध पाटाहरू छन्। चाहे कोरोनालाई भन्नुहोस्, यो 1.5-2 वर्षको समय त कोरोनाले खायो, लगभग लगभग कानुन नबनाइकन कुनै पनि काम गर्न सकिँदैन। नगरपालिकामा कुनै कानुन थिएन। प्रारम्भमा स्थानीय सरकारको पहिलो अनुभव हामीहरू गर्दैछौँ, पहिलो अभ्यास हामी गर्दैछौँ। त्यो अभ्यासभित्र कुनै पनि त्रुटि भयो भने त्यो त्रुटिले गर्दाखेरि इतिहासमा एउटा चाहिँ त्यो कलङ्कको रूपमा रहन्छ भनेर फुकी फुकी विचार विमर्श गरिवरी ऐन नियम कानुन कार्यविधि नियमावली नीति बनाइवरी मात्रै हामीले कुनै पनि कामहरू एक्सनहरू गर्न सक्छौँ। अदरवाइज हामी एक्सन गर्न सक्दैनौँ। चाहे त्यो विकास निर्माण गर्नुको लागि होस्, चाहे नदी नाला स्रोत साधनहरूलाई व्यवस्थापन गर्ने सवालमा होस्, चाहे कर्मचारीहरूको व्यवस्थापन गर्ने सवालमा होस्, चाहे वडा कार्यालय भवन निर्माण गर्नेदेखि लिएर कोभिड म्यानेजमेन्टदेखि लिएर बालमैत्रीको लागि चाहिँ चाहे त्यो कुरा होस्, चाहे ओडिएफको लागि कुरा होस्, कुनै पनि कुराको लागि चाहे उपभोक्ताद्वारा काम निर्माणको कामहरू सम्पन्न गर्न होस्, त्यसको लागि पनि अलग्गै नियम कानुनहरू बनाउनु पर्यो। चाहे युवा परिचालन गर्नु पर्यो, त्यसको लागि पनि अलग्गै कानुन बनाउनु पर्यो।
आयो 407 बुढ्यो 407, आयो 407 बुढ्यो 407। काठमाडौंको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407 बुढ्यो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
यो 4 वर्षमा पनि तपाईँहरूले 1.5 वर्षमा काम, 1 देखि 1.5 वर्षमा काम गरेर यति विघ्न काम गर्नुभएको छ होइन। अघि तपाईँले ओडिएफ पनि कुरा गर्नुभयो, हिजोका दिनमा घोषणा भयो, कार्यान्वयन नभएको अवस्थालाई तपाईँले त्यो यो पूर्ण खोपको कुरा थुप्रै कामहरू गर्नुभएको छ, तर तपाईँहरूले गरेको काम 1.5 वर्षमा गर्नुभएको छ।
पूर्ण खोप पनि यही बेला भएको छ।
अब बाँकी छ 1 वर्ष मेयर साहब, करिब 1 वर्ष छ। हेर्ने हो भने तपाईँको करिब करिब 40-50% समय छ। अब अपेक्षा गर्ने ठाउँ कतिको छ यो 1 वर्षमा?
लगभग लगभग हामीले हाम्रा मेगा प्रोजेक्टहरू, नगर नमुनाका मार्गहरू, बहुवर्षीय योजनाहरू, हामीले प्रक्षेपण गरेका छौँ। यो वर्ष भदौबाटै हामीहरू इस्टिमेट गरेर कामहरूलाई अगाडि बढाउँछौँ, किनभने आचार संहिता, निर्वाचनको आचार संहिता पनि लागू हुने अवस्था लगभग लगभग आइसकेको अवस्था हुनेछ। निकट निकट निर्वाचनको निकट निकट हामी गइसकेका छौँ। हाम्रा कतिपय योजनाहरू हामीले सुरु गरेका छौँ, त्यो कम्प्लिट भएको छैन र कतिपय योजनाहरू यस्तो मेगा प्रोजेक्टहरू हामीले सुरु गरेका छौँ जुन चाहिँ इतिहासमा कुनै दिन, जस्तो साइन्स पार्क हामी बनाउँदैछौँ, त्यो इतिहासमा लगभग लगभग यो वर्ष नै 6.5 करोड बराबरको लगानीमा त्यहाँ हामीले ठेक्का स्वीकृत गरेर काम गर्दैछौँ। त्यो मैले चाहिँ यहाँबाट रिटायरमेन्ट लिएर जाँदाखेरि पनि त्यो निर्माण भइसक्दैन। कमलधापको परियोजना पनि निर्माण भएर चाहिँ कम्प्लिट हुँदैन। अब यसलाई कम्प्लिट गर्नको लागि केही समय हामीलाई लाग्छ, तर अझै त्योभन्दा पनि अलिकति मिनिमम खालका जस्तो पुष्पलाल रिङ रोड छ, नमुना योजनाहरू छन्, सडकहरू छन्, त्यो नमुना सडकहरूलाई चाहिँ लगभग लगभग यो वर्ष हामीले प्रारम्भ चाहिँ 55 लाख 55 लाख बहुवर्षीय योजना हामीले चाहिँ योजना छनौट गरेर बाटोहरू छनौट गरेर सुरुवात गरेका थियौँ। यो वर्ष चाहिँ
अब तपाईँले परिकल्पना गरेका अथवा सुरुवात गरेका त्यस्ता असाध्यै महत्त्वपूर्ण योजनाहरू सम्पन्न गर्न अझै 4-5 वर्ष लाग्छ मेयर साहब।
करिब करिब लाग्छ, त्यो लाग्छ, बजेटकै हिसाबले लाग्छ, त्यो कामको समयकै हिसाबले लाग्छ।
भनेपछि तपाईँको नेतृत्व त अब यो अन्तिम वर्ष हुनुहुन्छ। मेयर साहबको भिजन, मेयर साहबको त्यो खालको योजनालाई कम्प्लिट गर्नका लागि जनताले मेयर साहबलाई फेरि एकपटक आह्वान गरे भने मेयर साहबको सोच के छ त्यसमा?
हिजोको जनताको महत्त्वाकांक्षाहरू पनि हामीले सबै बुझिसकेका छौँ। प्रत्येक वर्ष सङ्घीय सरकारबाट प्रदेश सरकारबाट आउने अनुदानहरू, समपूरक अनुदान, वित्तीय समपूरक वित्तीय अनुदान, विशेष अनुदान के के छन्, त्यो अनुदानबाट कति रकम भद्रपुर नगरपालिकालाई प्राप्त हुन्छ र त्यसबाट खर्चको सिलसिलेवार कुन कुन विषयहरूमा, आर्थिक विषयमा, सामाजिक क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, लघुवित्तमा कति खर्च हुन्छ भन्ने कुरा, कर्मचारी प्रशासनको व्यवस्थापनमा कति खर्च हुन्छ भन्ने कुरा सबैलाई जानकारी छ। त्यसो भएको हुनाले मैले के भन्न खोजेको भने कोही पनि नेतृत्व आउनुभयो भने पनि अब बाटो बिराउनु पर्दैन, अब भुल्नु पर्दैन।
अप्ठ्यारो छैन।
त्यस कारणले मैले नै आउनुपर्छ भन्ने जरुरी छ, मैले यस्तो ठान्दिनँ। हुनसक्छ मभन्दा कुशल नेतृत्वहरू पनि आउन सक्नुहुन्छ, मभन्दा अझै डाइनामिक, मभन्दा नैतिकवान, मभन्दा चरित्रवान, नगरपालिकालाई मेरो आफ्नै पालिका हो भनेर यसलाई चाहिँ मितव्ययिताको सिद्धान्तभित्र पनि राखेर नगरपालिकाको विकास निर्माणमा चाहिँ अपनत्व ग्रहण गरेर जान सक्छ संस्थागत रूपमा।
जनताले आग्रह गरे भने
यस्तो हो सिचुएसन, राजनीतिक परिवेश कस्तो बन्छ, जनताको आकाङ्क्षाहरू इच्छाहरू कसरी मुखरित हुन्छन्, अहिले नै पदमा बसेको बेलामा भन्न त्यति राम्रो हुँदैन, किनभने पदमा बसेको बेलामा जनताको आकाङ्क्षाहरू साह्रै धेरै छ।
होइन, अझै समय अलि पुगेन भन्ने लाग्दैन मेयर साहब? तपाईँले अघि पनि भनिरहँदाखेरि तपाईँहरूले जे गर्नुपर्ने क्षमता भए पनि देखाउने समय पुगेन कि भन्ने कता कता लाग्दैन तपाईँलाई?
यसको विकासमा फेरि आवश्यकता महसुस गर्नु भनेको अझै म डाइनामिक हिसाबले म अगाडि जान्छु, म केही गर्न सक्छु, सपनाहरू अधुरा छन् तिनलाई पुरा गर्न सक्छु, एउटा बाटो तय गर्न खोजिएको छ त्यो बाटोलाई कम्प्लिट गर्छु। अर्थात् बाटो भन्नाले सामाजिक क्षेत्रको कुराहरू पनि, यो सामाजिक क्षेत्रमा यो गर्छु, शिक्षाको क्षेत्रमा यो गर्छु, स्वास्थ्यको क्षेत्रमा यो गर्छु भनेर भन्ने हिसाबले त नगरपालिकाको प्रत्येक बाटाहरू शिक्षा, स्वास्थ्य, कृषि, पशुपालनको क्षेत्रमा हिजोदेखि एकात्मक चिन्तन बोकेका कर्मचारी प्रशासनहरूको चाहिँ नि सोच, जनप्रतिनिधिहरू निर्वाचित भएर पहिलो चरणमा सरकारको रूपमा आइरहँदाखेरि पार्टीले टिकट दिएका व्यक्ति व्यक्तित्वहरूको योग्यता क्षमताको कसी अब पार्टीहरूले पनि जानिसकेका छन्, बुझिसकेका छन् कि स्थानीय सरकार भनेको इम्प्लिमेन्ट, जनतासँग then and then touch गर्ने र राजनीतिक फाइदाको सबैभन्दा पराकाष्ठा ठाउँ भनेकै यही ठाउँ हो भन्ने कुरा अब चाहिँ पार्टीहरूले पनि बुझेका छन्।
जनताले गुनासो गर्ने ठाउँ भनेकै पालिका हो, तपाईँहरू निर्वाचित जनप्रतिनिधि हो होइन?
अवश्य।
तपाईँहरूको गुनासो पनि आयो, सङ्घ प्रदेश सरकारसँगको गुनासो अघि केही मात्रामा राख्नु भएको छ। तपाईँको चाहिँ जनताप्रति केही गुनासो छ कि छैन?
मेरो जनताप्रति कुनै गुनासो छैन। जनता भनेका देवता सरह हुन्। जनतालाई मार्गदर्शन गर्न सक्नु या नसक्नु आफ्नो क्षमताको कुरा हो। मैले आफ्नो तर्फबाट नेतृत्व मैले प्राप्त गरिसके पछाडि जनतालाई मैले सुसङ्गठित कति गर्न सकेँ, विकास निर्माणको अनुभूति उहाँहरूलाई अथवा सिंहदरबारको अधिकारहरू घर दैलोसम्म मैले कति पुर्याउन सकेँ, त्यो कुरा ममा निमित्त गर्ने कुरा हो। जनता इनोसेन्ट छन्। अबको वर्षमा
होइन, कुनै कुनै फरक फरक विचार समूहले भन्नु र आम जनताले भन्नु फरक हुन्छ। अब चुनाव फेरि लागेको छ, अब नयाँ वर्षको होइन, तर के हो भने आम जनता जो साँच्चै राम्रो र नराम्रोलाई छुट्याउँछन्, महसुस गर्छन्, ती जनताहरूले गुनासो गर्ने ठाउँ नहोला होइन।
मलाई त त्यस्तो लाग्दैन।
तर पनि मेयर साहबको चाहिँ आम जनतालाई यसो चाहिँ नगरिदिया भए हुन्थ्यो अथवा यस्तो चाहिँ गरिदिया भए हुन्थ्यो भनेर केही यो बिचमा 4 वर्षको बिचमा केही त्यस्तो गुनासो छ?
फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, जनता जनार्दन इनोसेन्ट हुनुहुन्छ उहाँहरू, किनभने विभिन्न राजनीतिक विचारधारामा उहाँहरू जोडिनु भएको छ। हामीले के बुझाउन सकेनौँ होला भने नगरपालिकामा मैले चुनाव लडिरहँदाखेरि मैले नेपाल कम्युनिस्ट पार्टी एमालेको चुनाव चिन्ह लिएर मैले चुनावमा लडेँ होला। नगरपालिकाको निर्वाचित भइसके पछाडि त म नगरपालिकाको सबै राजनीतिक दल र विचारधाराहरूको प्रतिनिधित्व गर्ने नगरपालिका सरकारको रूपमा म यहाँ छु। त्यसो भइसके पछाडि जनताको आँखामा मैले के बुझाउन सकिनँ भन्दाखेरि विभिन्न राजनीतिक विचारधाराका प्रतिद्वन्द्वीहरू, प्रतिस्पर्धीहरू पनि त हुनुहुन्थ्यो जो पराजित हुनुभयो अथवा उहाँहरूले जित्न सक्नु भएन, फर्स्ट हुन सक्नु भएन। यो त फर्स्ट हुने प्रणाली हो, फर्स्ट हुन सक्नु भएन, तर फर्स्ट नभए पनि सेकेन्ड हुनुहुन्छ, सेकेन्ड नभए पनि थर्ड हुनुहुन्छ, नभए फोर्थ हुनुहुन्छ, काहीँ न काहीँ त हुनुहुन्छ। त्यो राजनीतिक दलको विचारधारासँग प्रतिनिधित्व गर्ने, त्यो विचारलाई बोक्ने जनता पनि हुनुहुन्छ, राजनीतिक कार्यकर्ताहरू पनि छन्। र अहिले हेरिने राजनीतिक चस्मा जुन छ त्यो चस्मा चाहिँ अब म एउटा चाहिँ नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्ने नगरपालिकाको प्रमुख भएँ भने बाँकी सबै चस्माहरूलाई एकीकृत गर्न सकिनँ। त्यो अहिले पनि राजनीतिक चस्माकै आधारमा, त्यो निर्वाचनकै बेलाको चस्माको आधारमा कतिपय घटना र चाहिँ विकास निर्माणको सन्दर्भमा काहीँ काहीँ हेरिएको हो कि जस्तो पनि कहिले कहिले चाहिँ देखिन्छ। किनभने कतिपय योजनाहरूमा विरोध हुनु, कतिपय उपभोक्ता समितिमा राजनीतिक हिसाबले रङ दिनु हैन, कतिपय यस्तो अवस्थाहरू चाहिँ काहीँ काहीँ हामी पाउँछौँ। तर त्योलाई हामीले चिरेर अगाडि बढिरहेका छौँ, किनभने हामी स्थानीय सरकार हौँ। यो सरकार भनेको सबै राजनीतिक दल, विचार, आस्था समूहहरूको पनि हो भनेर हामी अगाडि बढिरहेका छौँ। र मलाई जहाँसम्म लाग्छ हामीले गुनासो गर्नुपर्ने कुनै पनि ठाउँ छैन।
गुनासो गर्ने कुरा छैन भने मेयर साहबको अनुरोध के हुन्छ? हामी अन्तिममा पनि छौँ। आम नगरवासीलाई, हाम्रा दर्शकलाई के अनुरोध गर्न चाहनुहुन्छ?
भद्रपुर नगरपालिका विकास र निर्माणको समृद्धिको अभियानमा अगाडि बढिरहँदाखेरि जसरी चाहिँ मेची पुल हामीले निर्माण गऱ्यौँ, सम्माननीय प्रधानमन्त्रीज्यूले समुद्घाटन गर्नुभयो र त्यति नै खेर भद्रपुर नगरपालिकालाई मात्रै होइन, झापा जिल्लामा एउटै मात्रै एयरपोर्ट छ, त्यति मात्रै होइन पूर्वमै एउटै मात्रै एयरपोर्ट छ विराटनगर छोडेर, त्यो चन्द्रगढी विमानस्थल हो। त्यो चन्द्रगढी विमानस्थलमा अहिले रात्रिकालीन सेवा पनि उडानको काम सुरु भइसकेको छ। जापानिज सरकारले त्यहाँ 40 करोड बराबरको डिभाइसेसहरू जडान गरेर रात्रिकालीन उडान पनि भर्न सक्ने विमानस्थल बनेको छ। त्यसको डिपिआरहरू पनि तयार भएको छ र त्यसलाई अत्याधुनिक बनाउने काम पनि भएको छ।
भनेको काठमाडौँबाट राति यहाँ आउनु पर्यो भने, यहाँबाट जानु पर्यो भने पनि अहिले पनि भइराखेको छ।
अहिले सजिलैसँग सकिन्छ। दिनभरि आफ्नो काम गर्ने अनि ठ्याक्कै राति काठमाडौं जानुपर्ने छ भने काठमाडौं जाने, काठमाडौँको दिनभरिको काम सकेर राति आफ्नो घरमा टुप्लुक्क आइपुग्ने व्यवस्था नगरपालिका भद्रपुर नगरपालिकाको 8 नम्बर वार्डमा रहेको चन्द्रगढी विमानस्थल भद्रपुरमा सुरुवात भइसकेको छ। त्यो पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको र हाम्रै कार्यकालमा त्यो पनि समुद्घाटन भइसकेको छ। बालमैत्री नगरपालिकालाई दिगोपना र निरन्तरताका साथ अगाडि बढाउन चाहन्छु। खुला दिशामुक्त योजना पूर्ण खोपको अभियानलाई निरन्तरताको रूपमा हामी अगाडि बढाउन चाहन्छौँ। सरसफाइ, पूर्ण सरसफाइको गुरु योजना बनाएर हामी अगाडि बढाउन चाहन्छौँ। त्यसो भएको हुनाले भद्रपुर नगरपालिका अब सामाजिक अभियानको हिसाबले पनि अगाडि बढ्नेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। निश्चय पनि सम्पूर्ण नगरवासीहरूले भद्रपुर नगरपालिकाको यो गर्न नसकेका केही कमी कमजोरीहरूको पाटोमा यहाँहरूले सल्लाह सुझावहरू निरन्तर रूपमा दिनुहुनेछ। बाँकी रहेका फेजमा हामी सबै एकताबद्ध बनेर भद्रपुर नगरपालिकाको समृद्धि र विकासको लागि एकताबद्ध र प्रयास हामीले गर्नुपर्छ र भद्रपुर हामी एक हौँ। हामीले यो नगरपालिका सरकारलाई देशमा चिनारीको रूपमा अगाडि बढाउनुपर्छ। हिजोको दिनमा कला साहित्यको क्षेत्रमा, प्रेसको क्षेत्रमा, शिक्षाको क्षेत्रमा भद्रपुर नगरपालिका झापा जिल्लाको मात्रै होइन, पुरानो नगरपालिकाको हिसाबले यसले नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको थियो र आगामी दिनमा पनि यसले नेतृत्वदायी भूमिका निर्वाह गर्दै जानेछ। यसको लागि तपाईँहरूको सबैको साथ सहयोग चाहिएको छ। मलाई अन्तिम वर्षमा जाँदा जाँदै यहाँहरूले पूर्ण सहयोग साथ गर्नुहुनेछ र मलाई सल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु।
हुन्छ मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद छ हजुरहरूलाई पनि।
तपाईँहरूले आजको छलफललाई हेरिदिनु भयो, यो समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज अतिथि जीवन कुमार श्रेष्ठ कसजु, म सञ्चालक शिव अधिकारी, क्यामेरामा वरिष्ठ क्यामेरा पर्सन अमरदीप श्रेष्ठ, कार्यक्रम व्यवस्थापक प्रसन्न ढुङ्गाना सहित हामी सबैलाई प्रदेश 1बाट बिदा दिनुहोस्। नमस्ते।